भुन्टीलाई फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन् भुपेन्द्रका परिवारले। हो दर्शकबिन, भुपेन्द्रलाई यस्तो गर्ने र यस्तो अवस्थामा पुर्याउने भुन्टीकै हात हुनुपर्छ, अर्थात् भुन्टीले नै गरेको हो, गुन्डा लगाएर यसले यस्तो गरी भनेर भुन्टीलाई फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। हो दर्शकबिन, जब भुपेन्द्र दाई हस्पिटल पुगेर भुन्टी र भुपेन्द्रको अवस्था देखिसकेपछि घरमा फोन गरेर भनेको थिए र घरमा फोन गर्ने बेलामा आफ्नो बुढीलाई ए भुपेन्द्रको त यस्तो भएको रहेछ, उसले नाटक गरेको रहेनछ भनेर भन्ने बेलामा यताबाट भने भुपेन्द्रको भाउजूले भने भुन्टीमाथि फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। जबकि भुन्टीले उल्टै भुपेन्द्रलाई बचाएका छन्, तर भुन्टीमाथि नै फेरि अर्को आरोप लगाएका छन्। भनेका छन् कि त्यसले सम्पत्ति पाउनको लागि गुन्डा लगाएर भुपेन्द्रलाई यस्तो गराएको हुनुपर्छ, किन भन्दाखेरि त्यसलाई सम्पत्तिको धेरै लोभ छ, त्यो गरिबको छोरी हो, त्यसले गर्दाखेरि पक्कै पनि सम्पत्तिको लोभ लालचले गर्दाखेरि आज यस्तो गरेको हुनुपर्छ, पक्कै पनि त्यसले गरेको हो भनेर भन्ने बेलामा भुपेन्द्र दाईले भने आफ्नै बुढीलाई थर्काएका हुन्छन्, तिमीले जे बोल्न आयो त्यही नबोल र कसैलाई यत्तिकै झुटो आरोपहरू लगाउन मिल्दैन, तिमीलाई मैले बारम्बार भनेको छु यस्तो कुरा मलाई मन पर्दैन, तिमीले किन यस्तो भनेको, तिमीलाई अलिकति पनि शरम लाग्दैन भनेर भनेका हुन्छन् र फोन राख, अहिले जे गर्छु म यहाँ गर्छु, तिमी चुप लागेर बस भनेर थर्काएका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेर भुपेन्द्र दाई भने भित्र कोठामा छिर्नै लागेको बेलामा एक्कासी त्यहाँ टोकले आइपुगेका हुन्छन्। भुन्टीलाई लिनको लागि एक्कासी टोकले हस्पिटल पुगेका छन्। हो दर्शकबिन, जब आफू र आफ्नो बुढीको मिलोपत्र भइसकेपछि अर्थात् टोकलेको बुढीले टोकलेसँग माफी मागेर अहिलेदेखि म यस्तो कहिले गर्ने छैन भनेर खुट्टा छोपेर माफी मागिसकेपछि टोकले र टोकलेको बुढी मिलेका छन्। जब टोकले र टोकलेको बुढी मिलिसकेपछि टोकले भने सरासर भुन्टी कहाँ पुगेको छ। हो दर्शकबिन, जब भुन्टी कहाँ पुगिसकेपछि भुन्टीको अवस्था एकदमै गम्भीर देखेर टोकले भने आँखाभरि आँसु पार्दै आत्तिँदै के भयो बहिनी तिमीलाई, के भयो भनेर हस्पिटलको बेडमा पुगेका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीको अवस्था एकदमै मनिलो र आफ्नो उनले शरीरबाट खुन दिइराखेको देखिसकेपछि टोकले आत्तिँदै तिमीले के गरेको बहिनी यस्तो, यो पापीलाई तिमीले किन आफ्नो खुन दिएको, तिमी आफैमा धेरै कमजोर छौ, तिमीले आफ्नो खुन दियो भने तिमीलाई झनै गाह्रो हुन्छ, तिमी कसरी घर जान सक्छौ भनेर टोकलेले भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले फेरि यस्तो भनेका हुन्छन्, हो दाई मलाई थाहा छ म कमजोर छु, तर पनि उहाँ भनेको मेरो श्रीमान हो र उहाँकै सिन्दुर मैले लगाइराखेको छु, बरु म मरेर उहाँ बाँच्न बचाउन चाहन्छु, मेरो शरीरको खुन जति छ सबै खुन मैले उहाँलाई दिएर भए पनि मैले उहाँलाई बचाउनुपर्छ। किन भन्दाखेरि हाम्रो नेपालमा एकचोटि विवाह गरिसकेपछि अर्कोचोटि विवाह गर्न सुहाउँदैन र असल नारीको पहिचान भनेकै त्यही हो दाई। त्यसले गर्दाखेरि मलाई मेरो बाआमाले दिएको र उहाँले मलाई विवाह गरेर ल्याएको मान्छे हो म, र मैले यतिकै म उहाँको लागि यस्तो अवस्थामा देखेर छोडेर जान सक्दैन दाई, र मेरो खुन जति हुन्छ उहाँलाई दिएर म उहाँलाई बचाउन चाहन्छु र जस्तोसुकै जेसुकै भए पनि मेरो उहाँ श्रीमान हो र उहाँलाई मैले गर्ने कर्तव्य गरेको छु दाई, मैले यो तपाईँको बहिनीको कर्तव्य हो दाई भनेर भन्ने बेलामा उता भने भुपेन्द्रको होस आएको हुन्छ। यो भनेको सबै कुराहरू भुपेन्द्रले सुनेका हुन्छन् र भुन्टीले यस्तो भनेका छन् कि मैले उहाँलाई धेरै माया गर्छु दाई, र उहाँलाई म मरेर भए पनि उहाँलाई बचाउन चाहन्छु र तपाईँको बहिनीको कर्तव्य नि यही होइन र दाई, मैले तपाईँको बहिनीको कर्तव्य अर्थात् एउटा श्रीमतीले श्रीमानप्रति गर्ने व्यवहार र श्रीमानलाई गर्नुपर्ने कर्तव्य गर्दैछु दाई मैले भनेर भुन्टीले भनेका हुन्छन्। यो कुरा भने सबै भुपेन्द्रले सुनेका हुन्छन्। यति कुरो सुनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पार्दै सोचेका हुन्छन्, मलाई चाहिँ धेरै माया गर्ने मान्छेलाई मैले के किन यस्तो गरेँ होला, अर्थात् आँखाभरि आँसु पार्दै एकोहोरो भइराखेका छन्। जब भुपेन्द्रको आँखाभरि आँसु भएको थियो, हो दर्शकबिन, जब आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र यता बाहिर भने भुपेन्द्रको दाइ र भाइले पनि सबै कुरा सुनेका हुन्छन्। भुन्टीले भनेको कुरा सुनिसकेपछि भुपेन्द्रको दाइको भने धेरै मन छुन्छ र सोध्छन्, मनमनै सोध्छन्, हो।
एउटा नारीले गर्नुपर्ने कर्तव्य अर्थात् एउटा श्रीमतीले श्रीमानमाथि देखाएको माया यति धेरै पवित्र र यति शुद्ध तरिकाले माया गर्ने मान्छे यो जमानामा कहाँ पाइन्छ हेर भाइ भनेर आफ्नै भाइ अर्थात् भीमलाई भनेका हुन्छन्। हो दर्शकबिन, उता पनि भूमिकाको विवाहको तयारीको लागि सरसामान किन्न अर्थात् कपडाहरू किन्न र गहना किन्नको लागि गाउँबाट भूमिका र भूमिकाको आमा अर्थात् भूपेन्द्रको आमा आइपुगेका हुन्छन्। त्यहाँ आउने बेलामा आफ्नै जेठी बुहारीले भूमिका र भूमिकाको आमामाथि दुर्व्यवहार गर्छन् र गाली गलौज पनि गर्छन्। तिमीहरूको सन्तानलाई मैले अब एक रुपियाँ खर्च गर्न चाहन्न र एक रुपियाँ खर्च गर्नेवाला पनि छैन, खुबै आफ्नो छोरीको विवाह गरिदिन्छ भनेर सोचेर यहाँ आएको होला र भुन्टीलाई जस्तो सोचेका होला तिमीहरूले, म त्यस्तो मान्छे होइन र मैले तिमीहरूलाई एक रुपियाँ पनि पैसा दिनेवाला छैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रको आमाले भने आँखाभरि आँसु पार्दै, किन यस्तो भन्छौ बुहारी, म छोराको घर नआएर म कहाँ जाउँ र किनमेल गर्नलाई उहाँ गाउँमा अलिकति महँगो र सामान नपाइने भएको कारणले गर्दाखेरि म यहाँ आएको हो भनेर भनेका हुन्छन्। र त्यसपछि तिमीहरूको सन्तान कतिलाई सन्तान हौ र तिमीहरूलाई हेर्दा हेर्दा म पुरै नाङ्गी भइसकेँ, अर्थात् म पुरै त्यत्रो मैले दुःख गरेर कमाएको पैसा सबै सकिसक्यो, तिम्रो भुपेन्द्र छोरा उता हस्पिटलमा भर्ना भएको छ, के भयो खोइ भनेर भनेका हुन्छन्। त्यस बेलामा भूपेन्द्रको आमा भने एकदम आत्तिँदै आँखाभरि आँसु पार्दै, कहाँ हो बुहारी भन न र के भएछ मेरो छोरालाई भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा तिमीहरूले यहाँ सफा गरेर जाऊ, पहिला तिमीहरूले लगाएर आएको यो फोहोरसँगको जुत्ताको पुरै खराब भएको छ, यो सबै सफा गरेर जाऊ भनेर भनेका हुन्छन्। र भूमिकाले भने सबै सफा गरेर त्यहाँबाट निक्लिन लाग्ने बेलामा एक्कासी माथिबाट गाउँबाट ल्याएको ब्याग फालिदिन्छन् टाउका उपर। र भूमिकाको आमाले आँखाभरि आँसु पार्दै किन यस्तो गरेको बुहारी भनेका हुन्छन्। त्यो भन्ने बेलामा उताबाट भने जेठी बुहारीले भने यस्तो जवाब दिएका हुन्छन् कि तिमीहरूले गाउँबाट ल्याएको जे खाना छ आफै खाऊ र यहाँबाट तिमी निक्लेर जाऊ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रलाई त्यस्तो अवस्था देखिसकेपछि यताबाट भने भूपेन्द्रको आमा र बहिनी भने हतार हतार गर्दै हस्पिटल पुगेका हुन्छन्। हो दर्शकबिन, उता भने जब टोकले पनि त्यहाँ आइपुगेका हुन्छन्, टोकलेले आफ्नो बाउ आमालाई गाउँ पठाएर उनी फर्किने बेलामा आफ्नो बुढीलाई भनेका हुन्छन्, तिमी आफ्नो बाटो लाग, म मेरो बाटो लाग्छु र तिम्रो र मेरो हैसियत पनि मिल्दैन, तिमीले जो गरेको छौ, जो देखाएको छौ व्यवहार, तिमी त्यस्तै गर, तिमीले जोसँग तिमी मसँग टाढा हुने खोज्दाखेरि तिमीले जोसँग हातेमालो गरेर हिँडेका थियौ त्यसैसँग जाऊ र रमाऊ, तिमी तिम्रो बाबा घर जाऊ भनेर टोकलेले भनेका हुन्छन्। त्यो भन्ने बेलामा टोकलेको बुढीले भने आँखाभरि आँसु पार्दै यस्तो नभन्नु न, म तपाईँ बिना बाँच्न सक्दैन भनेर भनेका हुन्छन्। तर टोकलेले भनेका हुन्छन्, तिमीले आज यो झुटो आँखाभरि आँसु र यो झुटो बोली मसँग नबोल, मलाई झुट बोल्ने मान्छे मन पर्दैन र हामी भनेको त गरिब मान्छे, मान्छे भनेको त मेरो बहिनी जस्तो हुनुपर्छ, मेरो बहिनीले यति धेरै शुद्ध र यति धेरै माया र विश्वास मान्छेलाई गर्छन् र यति शुद्धको मन भएको मान्छे हुनुपर्छ, मलाई तिमी जस्तो बेसारे अर्थात् चेपारे कुरा गर्न मलाई मन पर्दैन, त्यसले गर्दाखेरि तिमी तिम्रो बाटो लाग र म मेरो बाटो लाग्छु भनेर भनेका हुन्छन्। तर त्यति भनेर टोकले त्यहाँबाट हिँडेका हुन्छन्। जब त्यति हिँडिसकेपछि टोकलेको बुढी यताबाट दगुर्दै दगुर्दै गएर खुट्टा छोपेर माफी मागेका हुन्छन्, बुढा म आइन्दादेखि यस्तो कहिले पनि गर्दैन र तपाईँसँग म अलग भएर पनि बाँच्न सक्दैन, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर भनेका हुन्छन्। त्यसपछि म तिमीलाई एउटा तिनवटा प्रश्न सोध्छु, तिमीले त्यसको जवाब दिनुपर्छ मलाई भन्ने बेलामा हुन्छ भनेर भनेका हुन्छन्। र टोकलेले सोधिसकेपछि उनले पनि त्यस्तै जवाब दिएका हुन्छन् र दुईजना मिलेर त्यहाँबाट भुन्टीलाई लिन जाने कुरो चलेको हुन्छ र सिधै भुन्टीलाई लिन पुगेका हुन्छन्। जब भुन्टीलाई लिन हस्पिटलमा पुग्ने बेलामा त्यहाँ भने भुन्टीले बेडमा पल्टिरहेको र बेडमा सुतिरहेको अवस्था देखिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन्, तिमीलाई के भयो बहिनी भनेर आत्तिएर गएका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीले आफ्नो खुन भूपेन्द्रलाई दिइराखेको देखिसकेपछि टोकले भने रिसले चुर हुँदै भनेका हुन्छन्, यस्तो पापीलाई तिमीले तिम्रो खुन किन दिएको, तिमी यदि धेरै कमजोर छौ, तिमी यदि कमजोर मान्छेले खुन किन दिएको, तिमी कसरी घर जान सक्छौ भन्दै आँखाभरि आँसु पार्दै गाली गरेका हुन्छन्।
र त्यसै बेलामा भुन्टीले भने यस्तो भावुक तरिकाले भनेका हुन्छन् कि हेर्नु दाइ, मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य र उहाँले लगाएको सिन्दुरको रक्षा गरेको छु मैले, र उहाँले दिएको सिन्दुर आजसम्म पनि मैले त्यही सिन्दुरै युज गरिराखेको छु। त्यसले गर्दाखेरि मैले उहाँलाई गर्नुपर्ने कर्तव्य गरिराखेको छु दाइ, तपाईँले मलाई केही नभन्नु र मैले उहाँलाई बचाउन चाहन्छु र म मरेर भए पनि उहाँलाई बचाउन चाहन्छु। उहाँलाई केही भयो भने तपाईँको बहिनीलाई के हुन्छ भन्नु त? त्यसले गर्दाखेरि जो श्रीमतीले गर्नुपर्ने कर्तव्य म गरिराखेको छु दाइ, तपाईँले मलाई केही नभन्नु र उहाँलाई मैले यति धेरै माया गर्छु कि दाइ, मैले आफ्नो शरीरभन्दा पनि धेरै माया गर्छु उहाँलाई, त्यसले गर्दाखेरि मलाई केही नभन्नु र मैले एउटा श्रीमतीले गर्ने र श्रीमतीले गर्नुपर्ने कर्तव्य म गरिराखेको छु दाइ भनेर भनेका हुन्छन्। यो कुरा भने सबै भुपेन्द्रले सुनिराखेका हुन्छन्। जब उता सबै कुरा सुनिसकेपछि भुपेन्द्रको आँखाभरि आँसु भएको हुन्छ र केही बोल्न सकेका हुँदैनन् र उहाँको भुपेन्द्रको बोली पनि आएको हुँदैन र होस मात्रै खुलेको हुन्छ। तर भुन्टीले जे भनेको थियो सबै कुराहरू भुपेन्द्रले सुनेका हुन्छन् र आँखाभरि आँसु पारेका हुन्छन् र यो कुरा पनि सबै भुपेन्द्रको दाइहरूले पनि सुनेका हुन्छन् र सबैजना रल्ल परेका हुन्छन्। र यत्तिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै अब भुपेन्द्रलाई होस आएको हो त? या भुपेन्द्रलाई होस आएर पनि अब भुपेन्द्र बोल्न नसक्ने भनेर डाक्टरले भनेको थिए, हिँड्न नसक्ने र बोल्न नसक्ने भनेको थिए, के साँच्चीकै नै अब भुपेन्द्र बोल्न नसक्ने र हिँड्न नसक्ने अवस्थामा भएका हुन् त? या भुपेन्द्रलाई छिटै ठिक हुन्छ? हो दर्शकबिन, जब भुपेन्द्रले गरेको पाप र भुपेन्द्रले गरेको विश्वासले सबै यो भोगेका छन् भुपेन्द्रले। जब भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई धेरै माया र विश्वास गरेको थिए, त्यही गर्लफ्रेन्डको बाबाले आज भुपेन्द्रलाई यो अवस्थामा पुर्याएका छन्, जहाँ कि भुपेन्द्रले धेरैभन्दा धेरै विश्वास र माया गर्थे र आफ्नो बनाएर भुन्टीलाई डिभोर्स दिएर आफ्नो बनाउने बाचा पनि गरेको थिए र सपना पनि बुनेको थिए भुपेन्द्रले। त्यही सपनाले गर्दाखेरि आफ्नै दाइले घरबाट निकाल्न बाध्य भएका थिए। घरबाट निकाल्ने बेलामा त्यही पैसा खोज्नको लागि भुपेन्द्र भने त्यही घर बचाउने सम्पत्ति, धन सम्पत्ति, घर र सम्पत्ति बचाउँछु भनेर उनले पैसाको सहयोग माग्न पुगेको थिए त्यहाँ। तर पैसाको सहयोग पाउनुको सट्टो भुपेन्द्रले आज यस्तो अवस्थामा बनाइदिएका छन् भुपेन्द्रलाई र उल्टै धम्की पनि दिएका छन्। हो दर्शकबिन, हो जबकि भुपेन्द्रलाई यस्तो अवस्थामा पुर्याइसकेपछि अब भने पक्कै सुकुमाया आउनुपर्छ। सुकुमाया आएर यो भुपेन्द्रलाई यस्तो गर्ने मान्छेलाई तह लगाउनुपर्छ र भुन्टीलाई पनि न्याय दिनुपर्छ। भुपेन्द्रले गरेको व्यवहार र भुपेन्द्रले फेरि पनि अर्कोचोटि यस्तो गर्छन् गर्दैन भनेर माफी मगाउनु लगाउनुपर्छ। हो दर्शकबिन, जबकि भुपेन्द्रलाई यस्तो अवस्थामा पुर्याउने मान्छेलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि तपाईँको सामु लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।